16 वर्षको उमेरमा युरो कप जितेको होइन के ब्रो, 17 वर्षको उमेरमा हो। हामीलाई पनि थाहा छ, हामीलाई नसिकाऊ तिमी, होइन? 16 वर्षको उमेरमा युरो कप नै जितेको भए पनि त्यसलाई टिम अचिभमेन्ट भन्छ। टिम अचिभमेन्टमा टिमहरूको कुरा हुन्छ त्यहाँनिर। त्यतिखेर को को थियो थाहा छ? डेनी कार्भाहाल पनि त्यही टिममा थियो। अनि त्यसपछि यता हाम्रो निको विलियम्स पनि त्यही टिममा थियो। अनि त्यसपछि हाम्रो ब्यालोन्डोर विनर के अरे पेड्री, के अरे रोड्री पनि त्यही टिममा थियो। अनि पेड्री पनि त्यही टिममा थियो। अनि लामिन यामालले जित्यो भनेर चाहिँ कसरी भन्ने मुजी? त्यसो भए त हामी पनि भनिदिन्छ कि लियोनल मेसीले चाहिँ, अल्भारेजले चाहिँ आएर चाहिँ विश्वकप जिताइदिएको भन्यो भने तिमीहरूलाई चित्त बुझ्छ? बुझ्दैन नि त। त्यही भएर चाहिँ लामिन यामालले जिताएको भनेर भन्दैन, त्यो टिम अचिभमेन्ट भन्छ। व्यक्तिगत अचिभमेन्ट भनेको चाहिँ त्यो हो जो व्यक्तिगत रूपमा चाहिँ जितेको अवार्डलाई भन्छ क्या। जस्तै भिनिसियस जुनियरले बेस्ट विङ्गर जितेको थियो, बेस्ट फिफा प्लेयर जितेको थियो। टिम अचिभमेन्टको कुरा गर्ने हो भने त भिनिसियस जुनियरले त युरो कप जितेको छ, ब्यालोन्डोरको त झन् नम्बर वानमा आएको भिनिसियस जुनियर। भिनिसियस जुनियरले यता हाम्रो के भन्छ लालिगा पनि जिताएको छ, च्याम्पियन लिग पनि जिताएको छ। अनि हिजोको गेममै देखिहाल्यो नि त भिनिसियस जुनियर कतिको बेस्ट छ भन्ने कुरा त। अनि किन हावा तालमा? ए भाइहरू, रेस्पेक्ट गर्न सिक क्या, रेस्पेक्ट गर्न सिक। तिमीहरूले जित्दाखेरि हामीले केही भनेको थियो? थिएन नि त। अब आएर के यो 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 भनेर खोकिराख्नु पर्यो? भाइ, यामालले मुजी केही पनि गर्न सक्दैन कि केही पनि गर्न सक्दैन। मेस्सी रोनाल्डोको लेभलमा त पुग्नै सक्दैन। यति कुरा याद राखेर राख।